नमस्कार सबैजनालाई, आजको यस क्लासमा हजुरहरूलाई स्वागत छ। र आजको यस क्लासमा हामी वेदान्ता पब्लिकेसनकै क्वेसन नम्बर 6 को ए र बी सोल्युसन गर्न सिक्नेछौँ। र सबभन्दा पहिला हामी क्वेसन नम्बर 6 को एमा जुन हाम्रो यो क्रिएटिभ सेक्सनको क्वेसन नम्बर 6 को ए छ। अब यसमा के भनेको छ, Jenisa is an unmarried employee in a commercial bank. अब जेनिसा भनेको अनम्यारिड इम्प्लोइ छ कमर्सियल ब्याङ्कमा है। Her monthly salary is 45,000। अनि उसको चाहिँ मन्थली स्यालेरी कति छ, 45,000 रुपियाँ। अनि त्यसपछि के भनेको छ, she has to pay 1% social security tax on her income up to 5 lakh. अब यसमा के भनेको छ, जेनिसाले चाहिँ आफ्नो इन्कम 5 लाखसम्ममा चाहिँ 1% सोसल सेक्युरिटी ट्याक्स तिर्छ। अनि त्यसपछि and 10% income tax on 5 lakh 1 रुपियाँदेखि 7 लाखसम्म भनेको नेक्स्ट 2 लाख भनेको यो यसको दुईटाको ग्यापिङ हेर्नुभयो भने तपाईँको 2 लाख हुन्छ। यसको अर्थ हामी स्ल्याब जुन पढाएको थियौँ त्यही स्ल्याब अनुसार छ भन्नाले अप टु 5 लाख है, अप टु आरएस 5 लाख। अनि नेक्स्ट भनेको नेक्स्ट 2 लाख, 2 लाख छ। अनि त्यसपछि यसमा चाहिँ 1% ट्याक्स लाग्ने अनि यसमा चाहिँ कति 10% ट्याक्स लाग्छ है। यति भइसकेपछि के भनेको छ, she gets 15 months salary in a year भनेको जेनिसाले चाहिँ नर्मली 12 महिना हुन्छ। अब चाहिँ उसले चाहिँ अलि राम्रो काम गरे होला हैन, उसलाई विभिन्न किसिमको भत्ताहरू मिलाएर चाहिँ उसलाई चाहिँ जम्मा 15 महिनाको चाहिँ उसले स्यालेरी पाइरहेको छ है। अनि त्यसपछि she pay IS 30,000 as the annual premium of life insurance. अनि त्यसपछि जेनिसाले लाइफ इन्सुरेन्स पनि गराएको रहेछ। अब उसले चाहिँ एनुअली रूपमा चाहिँ लाइफ इन्सुरेन्समा चाहिँ कति रुपियाँ तिरिरहेछ, आफ्नो 30,000 चाहिँ लाइफ इन्सुरेन्स पनि तिरिरहेको छ। अनि त्यसपछि and gets 10% rebate on her income tax. अनि अब यहाँ हेर्नुहोस् यसमा के छ, जस्तै महिलाको केसमा छ भने महिलालाई के गर्छ भने सरकारले ट्याक्समा चाहिँ जति ट्याक्स तिर्नुपर्ने ट्याक्स ल्याबिलिटी जति हुन्छ त्यसमा चाहिँ 10% चाहिँ रिबेट दिन्छ। अनि यहाँ जेनिसालाई पनि 10% चाहिँ रिबेट दिएको छ है। अनि त्यसपछि एन्सर the following question. अब यहाँ तलको क्वेसन हामीलाई चारवटा दिया छ यहाँ, अनि यही क्वेसनको आधारमा हामी यो चारवटाको एन्सर चाहिँ हामीले दिनुपर्छ। अब यसमा के भनेको छ 1 नम्बरमा, what is her annual income. अब उसको चाहिँ एनुअल इन्कम कति हुन्छ भनेको एक सालमा उसले चाहिँ कति रुपियाँ कमाउँछ है, त्यो भनेको छ निकाल्नलाई। यसको लागि म के गर्छु, अब यहाँ सबभन्दा पहिला सोल्युसन गरौँ है। अनि हेयर उसको चाहिँ गिभेन हामी टिपौँ है। अब यसको गिभेन टिप्दाखेरि मन्थली स्यालेरी, अब उसको मन्थली स्यालेरी कति छ, आरएस 45,000, 45,000 चाहिँ उसको पर मन्थ के छ, स्यालेरी छ। अनि त्यसपछि अझै चाहिँ उसले चाहिँ लाइफ इन्सुरेन्स प्रिमियम चाहिँ उसले, जसलाई हामी एलआइपी पनि भन्छौँ ल, एलआइपी भन्छौँ। अब एलआइपी उसले कति तिरेको छ, 30,000। तर यसमा हामीले ध्यान के दिनुपर्छ, एलआइपी लाइफ इन्सुरेन्स प्रिमियम त 30,000 तिरेको छ र हामीलाई यहाँ केही भनेको छैन कि यसको चाहिँ ब्याङ्कले तिर्दिएको छ, इम्प्लोयरद्वारा यो तिरेको छ भनेर भनेको छैन। यो चाहिँ उसको इन्कममा यति बेला जोड्नु हुँदैन, किनभने उसले आफैले खर्च गरेको छ।
उसको खर्च अफिसले तिर्दिएको छैन। ल, यसमा चाहिँ कन्फ्युज नहुनु होला। अब त्यसपछि अनि उसलाई चाहिँ 10% रिबेट दिन्छ, 10% rebate on tax liability। ल, अब 10% उसलाई ट्याक्स ल्याबिलिटीमा चाहिँ रिबेट दिन्छ। अब 1 नम्बरको क्वेसनले हामीलाई के भनेको छ, त्यसको एनुअल इन्कम कति हुन्छ भनेर। अनि उसले चाहिँ 15 मन्थको स्यालेरी पाउँछ। ल, 15 मन्थ जतिको चाहिँ उसले स्यालेरी पाउँछ। एक नम्बरमा हामी अब यसमा हेर्दाखेरि सबभन्दा पहिला annual income is equal to हामी के गर्छौँ, मन्थली स्यालेरी इन्टु अब उसले चाहिँ एक सालमा कति महिना बमोजिमको स्यालेरी पाउँछ भने 15 महिनाको है। 15 महिनाको क्वेसनले नै दिएछ हामीलाई 15 मन्थ। ल, 15 मन्थ। अब हामीलाई मन्थली स्यालेरी कति छ, 45,000 भनेको उसले चाहिँ 45,000को दरले चाहिँ उसले पाउने हो। अनि कति 15 महिनासम्म है, 15ले मल्टिप्लाई गर्दाखेरि अब हाम्रो कति आउँछ, ल उसले कति कमायो, 6,75,000 रुपियाँ। भनेको उसको एनुअल इन्कम भनेको कति भयो, 6,75,000 रुपियाँ। ठिक। अब त्यसपछि हामीलाई 2 नम्बरमा के भनेको छ, फाइन्ड हर ट्याक्सेबल इन्कम। उसको चाहिँ ट्याक्सेबल इन्कम कति हुन्छ भनेको ट्याक्सेबल इन्कम भन्नाले हामी के बुझ्छौँ कि उसको चाहिँ अब ट्याक्स तिर्नेवाला इन्कम कति भनेको सरकारलाई चाहिँ ट्याक्स तिर्दाखेरि त्यो अमाउन्टमा चाहिँ ट्याक्स क्यालकुलेट गर्नुपर्छ। र त्यो ट्याक्स लाग्ने इन्कम चाहिँ कति है, ट्याक्स लाग्ने इन्कम। अब यसमा चाहिँ हामीले के पढाएको थियौँ फर्स्टै दिएको क्लासमा, हामीले ट्याक्सेबल इन्कम क्यालकुलेट गर्दाखेरि एसेसेबल इन्कमबाट हामीले प्रोभिडेन्ट फन्डमा जम्मा गरेको पैसा छ भने प्रोभिडेन्ट फन्डको जम्मा गरेको पैसा घटाउनुपर्छ। अनि अर्को त्यसपछि डोनेसन छ भने डोनेसन घटाउनुपर्छ। लाइफ इन्सुरेन्स छ प्रिमियम छ भने लाइफ इन्सुरेन्स प्रिमियम घटाउनुपर्छ। हेल्थ इन्सुरेन्स छ भने हेल्थ इन्सुरेन्सहरू घटाउनुपर्छ र इत्यादि कुरा अझै छ। रिमोट एरिया अलाउन्सहरू पनि हुन्छ, तर तपाईँहरूको लागि चाहिँ त्यति भए पुग्छ, धेरै चाहिँ पर्दैन। यदि तपाईँले फर्स्ट भिडियो हेर्नु भएको छैन भने फर्स्ट भिडियो गएर हेर्नुहोस्, त्यहाँ चाहिँ छर्लङ्ग हुन्छ है। अब यसमा अब हामी ट्याक्सेबल इन्कम क्यालकुलेट गर्दाखेरि हामी के गर्छौँ, एउटा टेबल अनुसार चाहिँ ट्याक्सेबल इन्कम क्यालकुलेट गर्छौँ। यहाँ लेख्छौँ calculation of taxable income। ल, अब ट्याक्सेबल इन्कमको लागि चाहिँ हामीले क्यालकुलेसनको लागि एउटा टेबल बनाउँछौँ। अब टेबलमा अनि यहाँ लेख्छौँ हामी पार्टिकुलर्स, ल पार्टिकुलर्स, र यहाँ लेख्छौँ हामी अमाउन्ट। अमाउन्टलाई तपाईँले आरएस लेख्दा नि हुन्छ है। अब यसमा सबभन्दा पहिला के हुन्छ, Assessable income from employment। ल, अब एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भनेको जेनिसाले चाहिँ इम्प्लोइमेन्टबाट चाहिँ जम्मा उसले कति रुपियाँ कमायो है, जम्मा कमायो कति। अब एनुअल इन्कममा अब उसले कुनै किसिमको अलाउन्सहरू पाएको छैन भने त्यति बेला एनुअल इन्कम नै उसको के हुन्छ, एसेसेबल इन्कम हुन्छ है। अब एसेसेबल इन्कम हुन्छ भने उसको कति भयो, 6,75,000 उसको के भयो, एसेसेबल इन्कम। ठिक। अब यसबाट हामीले के गर्नुपर्छ, Less allowable reduction।
अब अलोएबल रिडक्सन भनेको सरकारले तोके अनुसारको खर्च चाहिँ घटाउन मिल्ने। अब चाहिँ जेनिसाले कस्ता कस्ता खर्च गरेको छ भनेको कुन कुन खर्च गरेको छ हेर्नु त। एउटा लाइफ इन्सुरेन्स प्रिमियममा चाहिँ उसले आफ्नो चाहिँ लाइफ इन्सुरेन्स गराएको छ अनि लाइफ इन्सुरेन्स प्रिमियम 30,000 चाहिँ उसले तिरेको छ। त यसको लाइफ इन्सुरेन्सको अमाउन्ट चाहिँ हामीले घटाउन मिल्छ ल। अब लाइफ इन्सुरेन्सको हामी लेख्छौँ यहाँ ए नम्बरमा लेख्छौँ, यहाँ लेख्छौँ लाइफ इन्सुरेन्स प्रिमियम। ल, लाइफ इन्सुरेन्स प्रिमियम लेख्छौँ। अनि लाइफ इन्सुरेन्स प्रिमियमको चाहिँ रुल छ ल। रुल के छ? अब यसको एक्चुअल हुन्छ, एउटा एक्चुअल हुन्छ। एक्चुअल भनेको लाइफ इन्सुरेन्स प्रिमियम चाहिँ जेनिसाले चाहिँ कति तिरेको छ त 30,000 क्वेसनले हामीलाई दिएको छ ल। अनि यसको रुल अनुसार चाहिँ म्याक्सिमम लिमिट भनेको लाइफ इन्सुरेन्सको म्याक्सिमम लिमिट भनेको तपाईको 40,000 हुन्छ। अनि त्यसपछि यो दुईटामा चाहिँ कुन सानो छ, which ever is lower, यसको WL भन्नाले हामी which ever is lower भन्छौँ ल। अब यो दुईटामा चाहिँ कुन सानो छ त 30,000 कि 40,000? त 30,000 सानो छ। त 30,000लाई चाहिँ उसको एसेसेबल इन्कमबाट चाहिँ यो 30,000 घटाएर अनि जति आउँछ त्यो भनेको ट्याक्सेबल इन्कम आउँछ, किनभने योभन्दा बढी चाहिँ उसको अब केही पनि खर्च छैन ल। अब खर्च छैन भने डाइरेक्ट हामी के गर्छौँ, अब टोटल ट्याक्सेबल इन्कम है, टोटल ट्याक्सेबल इन्कम योबाट हामीले कति 30,000 चाहिँ हामीले घटाउनु पर्छ, कति आउँछ 6,45,000 चाहिँ जेनिसाको ट्याक्सेबल इन्कम चाहिँ आयो ल। अब 6,45,000 भनेको जेनिसाको के आयो ट्याक्सेबल इन्कम। अब त्यसपछि हामीलाई के भनेको छ, अझै हामीलाई दिएको छ, अझ हामीलाई के भनेको छ, how much tax will be rebated to her भनेको उसलाई चाहिँ जेनिसालाई चाहिँ ट्याक्स रिबेट चाहिँ कति दिन्छ, ट्याक्स छुट चाहिँ जेनिसाले ट्याक्स छुट चाहिँ कति पाउने हो हैन। त अब त्यो ट्याक्स रिबेट क्यालकुलेट गर्नको लागि चाहिँ हामीले सबभन्दा पहिला के गर्नुपर्छ, ट्याक्स ल्याबिलिटी चाहिँ फाइन्ड आउट गर्नुपर्छ ल। ट्याक्स ल्याबिलिटी चाहिँ फाइन्ड आउट गर्नुपर्छ पहिला। अब 3 नम्बरको लागि हामी के गर्छौँ, अब पहिला सबभन्दा पहिला यसमा अब 3 नम्बरमा हामी के गर्छौँ, क्यालकुलेसन अफ ट्याक्स ल्याबिलिटी ल। अब सबभन्दा पहिला हामी ट्याक्स ल्याबिलिटी क्यालकुलेट गर्ने, अनि त्यो ट्याक्स ल्याबिलिटीमा चाहिँ जेनिसाले 10% रिबेट पाउँछ ल। अब 10% रिबेट पाउँछ भने अब ट्याक्स ल्याबिलिटीको लागि हामीले स्ल्याब अनुसार नै जानुपर्छ। अब स्ल्याब अनुसार जाँदाखेरि अब यसको हेर्नु त, यहाँ लेख्छौँ हामी के, ट्याक्स स्ल्याब्स, अनि यहाँ ट्याक्स रेट अनि अमाउन्ट। ल। अब ट्याक्सको अमाउन्ट यसमा स्ल्याबमा के भनेको छ, 5 लाखसम्म चाहिँ उसलाई 1% सोसल सेक्युरिटी ट्याक्स लाग्छ। हामी के लेख्छौँ, अप टु 5 लाख, 5 लाख अनि 5 लाख। अनि यहाँ हेर्नु त, यसलाई अब यो अमाउन्ट क्यालकुलेट गर्दाखेरि चाहिँ स्ल्याबमा टुक्र्याउँदाखेरि ट्याक्सेबल इन्कमको आधारमा चाहिँ गर्नुपर्छ। भनेको उसलाई ट्याक्स लाग्ने इन्कम भनेको 6,45,000मा हामीले ट्याक्स क्यालकुलेट गर्छौँ ल। यो 5 लाख त पुग्यो, अझै नेक्स्ट भनेको कति पुग्छ, नेक्स्ट भनेको बाँकी 2 लाखसम्म यसमा राख्न सक्छौँ। के यहाँ 2 लाख पुग्छ? के 5 लाखमा 2 लाख जोड्दा 7 लाख पुग्छ? के यहाँ 7 लाखभन्दा बढी छ वा 7 लाख छ? छैन। त त्यही भएर यहाँ हामीले के गर्छौँ, योबाट यो 5 लाख घटाएर बाँकी कति आउँछ, 1,45,000 आउँछ।
1,45,000। त 5,000को चाहिँ उसले 1% तिर्नुपर्छ है। अनि त्यसपछि 1,45,000को चाहिँ उसले 10% तिर्नुपर्छ। अब त्यसपछि 5 लाखको 1% क्यालकुलेट गर्दा 5,000 आउँछ है। अनि यसको चाहिँ 10% क्यालकुलेट गर्दाखेरि हाम्रो 14,500 आउँछ। ल, अब यो दुईटालाई हामीले जोड्दाखेरि के आउँछ? Total tax liability. ल, अब टोटल ट्याक्स ल्याबिलिटी कति आउँछ? 19,500। ल, 19,000 कति आउँछ? 500। अब 19,500 आउँछ भने अब यसमा चाहिँ जेनिसाले 10% महिला छ, त्यही भएर चाहिँ यो ठाउँमा उसले चाहिँ रिबेट पाउँछ। रिबेट पाउँछ भने लेस हामी के गर्छौँ? Rebate at the rate 10% है। अब यसको 10% निकाल्दाखेरि तपाईँको के आउँछ? 1,950 रुपियाँ चाहिँ उसले रिबेट पाउने भयो। अनि रिबेट काटेर यहाँ हेर्नु, यसमा के हुन्छ, यो भनेको अकाउन्टिङको पार्ट हो, ट्याक्सेसन भनेको अकाउन्टिङबाट आएको हो। त्यही भएर हामी के गर्छौँ, यो माइनस गर्दाखेरि अकाउन्टिङको रुल अनुसार के छ, माइनसलाई चाहिँ ब्राकेटमा राखिन्छ। ल, माइनसलाई ब्राकेटमा राखिन्छ। अब यसबाट हामीले 1950 घटाइदिने हो भने 19,500बाट माइनस 1950 हामीले घटाइदिँदाखेरि हाम्रो कति आउँछ? 17,550 आउँछ है। यो भयो यसको ट्याक्स ल्याबिलिटी आफ्टर रिबेट। अब रिबेट काटिसकेपछि उसलाई चाहिँ नेटमा अब कति तिर्नुपर्छ? 17,550 रुपियाँ। त अब यहाँ हेर्नु त, यसले जेनिसाले रिबेट चाहिँ कति पायो? जेनिसाको रिबेट अमाउन्ट कति हुन्छ? Hence rebate amount is Rs 1,950 रुपियाँ। भनेको जेनिसाले रिबेट चाहिँ कति पाउने भयो? 1,950 रुपियाँ। अनि त्यसपछि हाम्रो 4 नम्बर, यही 6कै 4मा हामीलाई के भनेको छ? How much annual income tax should she pay? अब उसले चाहिँ एनुअल इन्कम ट्याक्स चाहिँ कति तिर्छ भनेर भनिरहेछ। त हामीले अब जेनिसाले चाहिँ रिबेट काटेर चाहिँ एनुअली रूपमा कति तिर्छ? त अब यहाँ हेर्नु त, एनुअली रूपमा त यति तिर्नुपर्ने भनेको जम्मा उसले 19,500 तिर्नुपर्ने, अनि त्यसमा चाहिँ 10% उसले रिबेट पायो भनेको 1950 रुपियाँ उसले रिबेट पायो। अब एनुअली ट्याक्स चाहिँ उसले कति तिर्नु पर्यो? 17,550। हामी के लेख्छौँ भनेको she pay Rs 17,550 as annual tax है। भनेको उसले चाहिँ 17,550 रुपियाँ चाहिँ एनुअल ट्याक्स सरह चाहिँ तिर्नुपर्छ। ल, अब चाहिँ हामीले योमा चाहिँ तपाईँले कसैलाई केही डाउट छ भने, अलिकति चाहिँ भिन्न क्वेसन छ यसमा, कुनै कसैलाई केही डाउट छ भने कमेन्ट गर्न नभुल्नु होला है, म रिस्पोन्स गर्छु, भनेको रिप्लाई तपाईँलाई दिन्छु। अब त्यसपछि हामी 6को बीमा हेर्दाखेरि, अब 6को बीमा हामीलाई के भनेको छ? Mister Khatiwada is an unmarried secondary level mathematics teacher in a community school. भनेको सरकारी स्कुलमा चाहिँ मिस्टर खतिवडा भनेको अवैवाहिक छ अनि यो सेकेन्ड्री लेभलको म्याथमेटिक्स टिचर छन्। अब यसले चाहिँ अब यहाँ एउटा हामीलाई ट्याक्स स्ल्याब दिएको छ। अब ट्याक्स स्ल्याब अनुसार फोर इन्डिभिजुअलको लागि 5 लाखसम्म 1%, नेक्स्ट 2 लाखमा 10% अनि 3 लाखमा चाहिँ नेक्स्ट 3 लाखमा 20%। यो हामी अगाडिकै क्लासहरूमा पढिसकेका छौँ, यो हामीलाई पढ्नु जरुरी छैन है। त यो क्वेसनले जे दिएको छ त्यही अनुसार चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। अब यसमा के भनेको छ, his detail are given below. अब यसको डिटेल हामीलाई दिएको छ। अब यसमा के भनेको छ, basic salary Rs 45,990 rupees। अब उसको मिस्टर खतिवडाको चाहिँ बेसिक मन्थली स्यालेरी भनेको उसको चाहिँ 45,990 रुपियाँ छ है। अनि त्यसपछि डियरनेस अलाउन्स 2,000 पर मन्थ चाहिँ मिस्टर खतिवडाले पाउँछ, भनेको सरकारी कर्मचारी भएपछि महँगी भत्ता पनि पाउँछ के। महँगी भत्ता चाहिँ यहाँ 2,000 को महिना पाएको छ, भनेको 12 महिनासम्म नै पाउँछ यसले। भनेको 12 महिनाको 24,000 रुपियाँ चाहिँ यसले महँगी भत्ता पनि पाउँछ। तर बेसिक स्यालेरी भनेको यसको यति नै हुनेछ ल, बेसिक स्यालेरी उसको उति नै हुनेछ। अनि उसको एसेसेबल इन्कम क्यालकुलेट गर्दाखेरि यो जति उसले फाइदा पायो त्यहाँबाट इन्कम जेनेरेट गर्यो त्यो सबै चाहिँ यसको एड गर्नुपर्छ। अब त्यसपछि festival expenses basic salary of 1 month। अब यसलाई चाहिँ नि मिस्टर खतिवडालाई नि फेस्टिभल एक्सपेन्सेस पनि दिएको छ बेसिक स्यालेरीको 1% है, भनेको एक मन्थको बेसिक स्यालेरी चाहिँ यसलाई दिएको छ, भनेको 45,950 रुपियाँ चाहिँ यसलाई फेस्टिभल एक्सपेन्सेस गर्नको लागि चाहिँ दिएको छ। जस्तै कि दसैँ खर्चहरू हुन्छ नि, दसैँमा एक महिनाको स्यालेरी चाहिँ बोनस सरह दिन्छ। त्यसपछि के भनेको छ, deposit in citizen investment trust 10% of the basic salary। अब यसमा के भनेको छ, अब यो मिस्टर खतिवडाले आफ्नो बेसिक स्यालेरीको चाहिँ 10% सिटिजन इन्भेस्टमेन्ट ट्रस्टमा चाहिँ जम्मा गरेको छ। सिटिजन इन्भेस्टमेन्ट ट्रस्टमा जम्मा गरेको छ भने यो चाहिँ tax liability taxable income calculate गर्दाखेरि एसेसेबल इन्कमबाट चाहिँ यो घटाउनु पर्ने हुन्छ ल। अब त्यसपछि premium of life insurance 30,000, यो भर्खरै हामी 6 को ए गर्दाखेरि यस्तो समस्या गरेका थियौँ है। अब यसमा अझै के भनेको छ, based on this information answer the following question। यो इन्फर्मेसनको आधारमा हामीले यो तलको चाहिँ एन्सर दिन भनिरहेको छ है। अब एक नम्बरमा हामीलाई के भनेको छ, what is the annual basic salary of Mister Khatiwada. Mister खतिवडाको चाहिँ बेसिक एनुअल स्यालेरी चाहिँ कति छ त्यो भनेको छ निकाल्न। अनि त्यसपछि भनेको छ हामीलाई क्यालकुलेट his taxable income, भनेको उसको ट्याक्स लाग्ने इन्कम कति छ, ट्याक्सेबल इन्कम पनि क्यालकुलेट गर्न भनेको छ। अनि त्यसपछि how much income tax should he pay in this year, भनेको उसले चाहिँ यो वर्षमा चाहिँ कति चाहिँ इन्कम ट्याक्स तिर्नुपर्छ है, त्यो क्यालकुलेट गर्न भनेको छ। भनेको हामीलाई तीनवटा कुरा यहाँ क्यालकुलेट गर्न भनेको छ। अब सबभन्दा पहिला बेसिक एनुअल स्यालेरी क्यालकुलेट गर्नको लागि हामी के गर्छौँ, अब सोल्युसन गरौँ। यसको चाहिँ गिभेन म टिप्दिनँ, यदि तपाईँलाई आवश्यकता छ भने टिप्नु होला, छैन भने नटिप्दा नि हुन्छ है। अब यसमा हामीले एनुअल बेसिक स्यालेरी क्यालकुलेट गर्नको लागि स्यालेरी is equal to के हुन्छ, Basic salary, basic monthly salary नै दिएको छ हामीलाई, अनि इन्टु 12 गर्नुपर्छ, 12 महिनाको लागि चाहिँ 12 गर्नुपर्छ। अब उसको बेसिक स्यालेरी भनेको कति छ, 45,990 रुपियाँ चाहिँ उसको बेसिक स्यालेरी छ। अनि इन्टु 12 गर्दाखेरि उसको बेसिक एनुअल स्यालेरी आउँछ। भनेको हामीले 45,990 इन्टु 12 गर्दाखेरि हाम्रो कति आउँछ, 5,51,880 आउँछ। यो भनेको तपाईँको के भइदियो, यो मिस्टर खतिवडाको चाहिँ बेसिक एनुअल स्यालेरी भइदियो। अब यसमा अझै हामीले calculate his taxable income calculate गर्छौँ ल। अब ट्याक्सेबल इन्कम क्यालकुलेट गर्नको लागि चाहिँ सबभन्दा पहिला हामीले के गर्नुपर्छ, यहाँ एउटा कुरा अझै 2 नम्बरमा चाहिँ वर्किङ नोट सरह एउटा हामीले के गर्नुपर्छ, एसेसेबल इन्कम क्यालकुलेट गर्नुपर्छ, त्यसपछि चाहिँ ट्याक्सेबल इन्कम क्यालकुलेट गर्न मिल्छ। ल, अब सबभन्दा पहिला हामी के गर्छौँ, क्यालकुलेसन अफ एसेसेबल इन्कम है, calculation of assessable income from इम्प्लोइमेन्टबाट कमाएको जम्मा आम्दानी कति छ त्यो हामी क्यालकुलेट गर्छौँ यहाँ। अब यहाँ फर्मेट अनुसार गयो भने हामीलाई सजिलो हुन्छ। पार्टिकुलर्स र यहाँ अमाउन्ट है। अब पार्टिकुलर्स र अमाउन्ट। अब यसमा अब annual salary, annual basic salary, अब एनुअल बेसिक स्यालेरी कति छ भनेको 5,51,880 रुपियाँ छ। अनि यसलाई चाहिँ डियरनेस अलाउन्स पनि दिएको छ, डियरनेस अलाउन्स पनि दिएको छ, डियरनेस अलाउन्स। अनि डियरनेस अलाउन्स 2000 को प्रति महिना दिएको छ। त 2000 एक महिनामा 2000 दियो भने 12 महिनामा कति दिन्छ भनेको 12ले मल्टिप्लाई गरिदिने, भनेको तपाईँको कति भयो 24,000। अनि त्यसपछि अब अर्को छ हाम्रो फेस्टिभल्स अलाउन्स, फेस्टिभल अलाउन्स। अब फेस्टिभल अलाउन्समा के भनेको छ, 1 मन्थ स्यालेरी। त अब उसको 1 मन्थ स्यालेरी भनेको कति छ, 45,990 रुपियाँ छ। अब यो सबैलाई जोड दियो भने योभन्दा अन्य कुरा चाहिँ हामीलाई दिएको छैन है। अब हामीलाई दिएको छैन। यसैमा भनेको भए लाइफ इन्सुरेन्स प्रिमियमहरू चाहिँ अफिसले तिर्दिएको छ भने त्यस्तो खण्डमा चाहिँ हामी यहाँ राख्थ्यौँ, तर यहाँ भनेको छैन। त्यस कारणले हामी यति नै उसले कमाएको छ, यति नै उसको आम्दानी छ भने यति नै हामी राख्छौँ। अब यहाँ के हुन्छ, टोटल एसेसेबल इन्कम। अब टोटल एसेसेबल इन्कम यो सबैलाई जोड्दाखेरि हाम्रो कति हुन्छ भनेको 6,21,870 रुपियाँ भयो। अब 6,21,870 रुपियाँ छ, यो भयो। अनि त्यसपछि यति भइसक्दा अब हामीले यसमा हामीलाई ट्याक्सेबल इन्कम क्यालकुलेट गर्न भनेको छ। ट्याक्सेबल इन्कम भनेको छ भने अब अगेन गर्छौँ हामी, again calculation of taxable income है। अब ट्याक्सेबल इन्कम क्यालकुलेट गर्नको लागि हामीले के गर्छौँ, यसको पनि फर्मेट बनाउँछौँ हामी। अब यसको फर्मेट, अब यसमा पार्टिकुलर्स अनि यहाँ अमाउन्ट दिन्छौँ, अमाउन्ट। अनि त्यसपछि यसमा कति टोटल एसेसेबल इन्कम जति छ, TOTAL total assessable income. अब टोटल एसेसेबल इन्कम कति 6,21,870 रुपियाँ छ यति। अब लेस गर्छौँ यसबाट हामी, less allowable reduction, allowable reduction. अब अलेबल रिडक्सनमा हामी के गर्छौँ, यहाँ ध्यान दिनु होला। अब यसमा सबभन्दा पहिला ए नम्बरमा यदि प्रोभिडेन्ट फन्ड छ, सोसल सेक्युरिटी फन्ड छ र सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट छ भने अब तपाईँको रुल अनुसार, तपाईँको बुकको रुल अनुसार चाहिँ सिटिजन इन्भेस्टमेन्ट ट्रस्टको चाहिँ जति अमाउन्ट डिपोजिट गरेको छ सिटिजन इन्भेस्टमेन्ट ट्रस्टमा त्यति नै चाहिँ हामीले त्यहाँ जम्मा गर्नुपर्छ, त्यति नै घटाउन मिल्छ। अब यहाँ लेख्छौँ हामी सिआइटी। अब सिआइटी अब सिआइटी को लागि के गर्ने? सिआइटी भनेको सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट है। सिआइटी भनेको तपाईको सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट। अब सिआइटी छ भने अब हामी यसको के गर्छौँ? सिआइटी के भनेको छ? सिआइटीमा के भनेको छ? 10% of basic annual salary भनेको छ। 10% of basic annual salary कति छ? बेसिक एनुअल स्यालेरी भनेको 5,51,800 कति? 5,51,880 रुपियाँ छ। अब यसको 10% क्यालकुलेट गर्दाखेरि तपाईँ कति आउँछ? 55,188 रुपियाँ आउँछ। यो चाहिँ हामीले घटाउन मिल्छ। अनि त्यसपछि बी नम्बरमा तपाईँको लाइफ इन्सुरेन्स प्रिमियमको लागि लाइफ इन्सुरेन्स प्रिमियम। अब लाइफ इन्सुरेन्स प्रिमियमको एउटा हुन्छ एक्चुअल भनेको तपाईलाई 30,000 यहाँ दिएको छ। अनि त्यसपछि म्याक्सिमम लिमिट, अब म्याक्सिमम लिमिट भनेको तपाईँ कति? 40,000 छ। अनि यसमा चाहिँ which ever is lower गर्दाखेरि तपाईँ कति आउँछ? 30,000। अब चाहिँ हामीले के गर्छौँ? अब हामी यो सबै चाहिँ योबाट यो दुईटा चाहिँ घटाउँदाखेरि हाम्रो आउँछ total taxable income. Total taxable income आउँछ। अब 6,21,870बाट 55,188 माइनस 30,000 गर्दाखेरि भनेको तपाईँ कति आउँछ? 5,36,682 आउँछ। यो भनेको तपाईँ के भयो? Taxable income. अनि त्यसपछि हामीलाई थर्ड नम्बरको क्वेसनमा भनेको छ मिस्टर खतिवडाले चाहिँ जम्मा चाहिँ ट्याक्स ल्याबिलिटी, ट्याक्स चाहिँ यो वर्षमा चाहिँ कति तिर्नुपर्छ भनेर भनेको छ है। अब यसमा थर्ड नम्बरमा हामी के गर्छौँ? क्यालकुलेसन अफ ट्याक्स ल्याबिलिटी गर्छौँ। ल्याबिलिटी, अब ट्याक्स ल्याबिलिटी क्यालकुलेट गर्दाखेरि अब हामी यो ट्याक्स स्ल्याब अनुसार चाहिँ गर्ने हो। ल, अब यहाँ के गर्छौँ? ट्याक्स स्ल्याब्स, अनि त्यसपछि ट्याक्स रेट, अनि त्यसपछि अमाउन्ट गर्छौँ, अमाउन्ट। अब त्यसपछि यहाँ के हुन्छ? अप टु आरएस 5 लाख। अब 5 लाख गर्छौँ किनभने यहाँ 5,36,682 रुपियाँ छ। अब त्यसपछि ब्यालेन्स के हुन्छ? ब्यालेन्स कति हुन जान्छ? ब्यालेन्स भनेको 36,682। अब यसको 1% हामी गर्छौँ। अब 1% गर्दाखेरि 5,000 आउँछ। अनि त्यसपछि यसमा 10% गर्छौँ। यसको 10% गर्दाखेरि 3,600, ल 3,668.2 आउँछ। अनि यो सबैलाई जोड्दाखेरि अब कति आउँछ? टोटल ट्याक्स ल्याबिलिटी कति आउँछ? यसलाई जोड्दाखेरि 8,668.2 आउँछ। अब यति भयो। मिस्टर खतिवडाले चाहिँ हेन्समा हामी के लेख्छौँ? Hence Mister Khatiwada should pay Rs 8,668.2 rupees as annual income tax भनेको यो हाम्रो 6 को बी पनि हामीले सकिसक्यौँ। यति चाहिँ मैले तपाईहरुलाई बुझाउने कोसिस गरेँ।
यदि तपाईले बुझ्नु भएन भने फेरि पनि यो भिडियोलाई रि गरेर हेर्नुभयो भने पक्कै पनि तपाईले बुझ्नुहुन्छ भनेर म आशा राखेको छु। यदि तपाईलाई यो भिडियोहरू राम्रो लागिरहेको छ भने प्लिज कमेन्ट गर्नुहोला। तपाईको एउटा कमेन्टले मलाई चाहिँ उत्प्रेरणा दिन्छ। त्यसैले तपाईले अनिवार्य रूपमा चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नु भएको छ भने पक्कै पनि कमेन्ट गर्न चाहिँ नछोड्नुहोला। आजको लागि म यतिकै राख्छु। हस्त, धन्यवाद।